नवलपरासीको प्रदर्शनका क्रममा भएका आगजनी र तोडफोडमा संलग्न अभियोगमा 14 जनामाथि मुद्दा चलाइएको छ। प्रहरीले सोमबारसम्म 22 जनालाई पक्राउ गरेको हो। पक्राउ परेका मध्ये प्रमाण फेला परेका उनीहरूमाथि मुद्दा चलाइएको जिल्ला प्रहरी प्रमुख एसपी अनुप श्रेष्ठले जानकारी दिनुभएको छ। जिल्लामा सबैभन्दा बढी क्षेत्र नम्बर 1 का जनप्रतिनिधि र नेताका निजी सम्पत्तिमा आगजनी गरिएको थियो। मुद्दा चलाइएका सबै निजी सम्पत्तिमाथि आगजनी र तोडफोड गर्नेहरू हुन्। सोमबारसम्म पक्राउ परेकामा बर्दघाटबाट 11, सुनौलबाट 3, प्रतापपुर र सुस्ताबाट 8 जना रहेका छन्। मुद्दा चलाइएकामा बर्दघाटबाट एक चिकित्सकसहित 11 जना र सुनौलका मेयर विमला अर्यालको घरमा आगजनी गरेको अभियोगमा 3 जना गरी 14 जनामाथि मुद्दा दर्ता गरी अदालतबाट म्याद थप गरिएको एसपी श्रेष्ठले जानकारी दिनुभएको छ। उनीहरूलाई आपराधिक उपद्रव, आगो लगाएको, सङ्गठित र अन्य कसुरमा मुद्दा चलाइएको हो। त्यसैगरी प्रतापपुर गाउँपालिकाकी उपाध्यक्ष मानकुमारी चौधरीको घरमा आगजनी गर्ने 3 जना र अन्यको ठोस प्रमाण आइसकेकाले मङ्गलबार म्याद थपको तयारी गरिएको प्रहरीले जनाएको छ। प्रहरीले घटनामा संलग्न अन्य व्यक्तिहरूको पनि भिडियो फुटेज सहितका प्रमाणहरू सङ्कलन भइरहेको जनाएको छ। अहिले पीडितहरूले प्रहरी र प्रशासनमा त्यस्ता प्रमाण पठाइरहेका छन्। जेनजी समूहको प्रदर्शनका क्रममा नवलपरासीमा 63 भन्दा बढी आगजनी र तोडफोडका घटना भएका थिए।